So it's me DRD. So हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। धेरै दिनपछि म ब्लग DRD blog फेरि ब्याक भएको छु। अनि त्यसपछि हामीले यहाँबाट चाहिँ अब सुरु हुनेवाला छ। हामी चाहिँ जाँदैछ। अनि सबै यो मोटरसाइकल मैले एक महिना जति राखेको थिएँ, सबै पुरै फोहोर चाहिँ फोहोर छ। हामी गाउँ जानु परेको कारणले चाहिँ हामी एकछिन धोएन, वास पनि गरेन, अनि पुरै फोहोर छ। यसरी हेर्नु न, यस्तो सबै फोहोर छ। अनि त्यसपछि हामीले चाहिँ अब गोप्रोमा सुरु हुनेछ, अब मोटो भ्लग गर्ने विचार छ मेरो चाहिँ। अनि त्यसपछि अब मैले अघि चाहिँ ब्याट्री थिएन क्या मेरो, अनि त्यस कारणले चाहिँ मैले एउटा यस्तोवाला हाम्रो यसमा राख्ने, हेलमेटमा राख्ने चाहिँ मैले यो गरिदिएको छु। अनि लगभग यसको ब्याट्री चाहिँ ओपन भएर चाहिँ त्यतिकै सकिरहेको रहेछ। अनि भाइ पनि छ मसँग चाहिँ आज चाहिँ। अनि यस्तो दामी भ्यू छ यो नुवाकोट। हामी लगभग गुर्जेभन्दा अलिक माथि छ। अनि हाम्रो झोलाहरू यता छ। लगभग हामी यो जोइन गरेर चाहिँ हामी अब लगभग अब मोटो भ्लग गर्छु। अब लगभग हामीले यतापट्टि यो यसमा लागेको छ क्या मेरो यो चाहिँ ब्याट्री चाहिँ। अनि लगभग यो ब्याट्री यो फेर्नुपर्ने हुन्छ हामीले। यो चाहिँ यसको चाहिँ मैले अघि पसलमा किन्दा यो चाहिँ यसको चाहिँ खालीको हो, अनि ब्याट्री सकिरहेको थियो। लगभग अब एउटा दुईवटा लाग्छ, एउटा चाहिँ हालेर हामी अब तुफान कुद्नुपर्छ नुवाकोट। त्यसपछि अब नुवाकोटमा चाहिँ अब विशेष अब घरमा यसो गाउँघरमा भेट्न गइरहेको छ हामी चाहिँ। लगभग अब यसो फिट भएपछि अब हामीले चेक गर्नुपर्ने हुन्छ। अब यसमा क्यामेरामा चेक गर्नुपर्ने हुन्छ। हजुरहरूले यति यस्तो राम्रो माइक पाउनु के अरे कहाँ पाउँछ, हजुरहरू सम्पर्क छ भने एकचोटि भनिदिनु होला, मेरो कमेन्टमा लेखिदिनु होला। म राम्रो माइक किन्न चाहन्छु, तर मैले भेटिरहेको छैन क्या। अनि बोया चाहिँ मैले चलाइरहेको छु अहिलेसम्म चाहिँ। यस्तो छ यो हेलमेट ओभर उयो भइसक्यो, अब अर्को नयाँ किन्नुपर्ने। सपोज लु 1-2 वर्ष पनि भइसक्यो। कट गर न।
पिरती बस्यो भरे।
लगभग हामीले सबै कुराहरू फिट भइसक्यो होइन। त्यसपछि हामी अब लाग्नुपर्ने हुन्छ। अनि अब गोप्रोमा हामी मोटो भ्लग गर्नेछु रेडी। अब सरर जानेछु। अब हामी लगभग मोटो भ्लग गर्नेछ। अब मोटो भ्लग भेटौँ है त साथी हो, बाई बाई। ल हामी अब लगभग सो राइड गर्दै हजुरहरू सामु हजुरहरूसँगै हामी जानेछु नुवाकोट माथि। अब नुवाकोट जिमनाङ जाँदैछु म चाहिँ होइन लगभग। अनि धेरै दिनपछि भन्दा एक महिनापछि जाँदैछु म। अनि त्यस्तै छ नि त, भ्लग पनि आउन पाएर थिइनँ म। हिजो अस्ति अब मोटरसाइकल पनि मैले त घरमा छोडेर राखेको थियो। अनि त्यस कारणले चाहिँ हामी मोटो भ्लग थिएन, सो नर्मल भ्लगमा आएर थियो। अनि के छ सन्चो बिसन्चो हजुरहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ है। अनि यस्तो अब बर्खामा बाटो बिजोगै छ, बर्खाको हालचाल कस्तो छ सबैले कमेन्ट गर्नु होला। अनि त्यति भन्दा हामी अब लगभग लाग्नेछु। अनि हामी चाहिँ लगभग यहाँबाट चाहिँ हामी सर्टकट बाटो चाहिँ ओभर बिग्रेको छ अरे। अनि तलबाट छारे हुँदै हामी चाहिँ जानुपर्ने हुन्छ। अनि लगभग हामी गुर्जी भन्छ आइपुग्नु लाग्यो। अनि त्यस्तै हो, बिस्तारै लाग्नुपर्ने हुन्छ। अनि अझै भाइ छ क्या मसँग चाहिँ, अनि भाइ र म जाँदैछु। अनि त्यसपछि चाहिँ अब खतरा राइड हुन्छ हाम्रो। अब छारे पुग्नै लाग्छ मलाई लगभग यहाँदेखि 25 किलोमिटर होला। अनि 25 किलोमिटर त अब धेरै नै हो। अब कस्तो यो मोटरसाइकलहरू सबै यो वास पनि गरेको छैन मैले, अस्ति नै सबै छोपेर राखेको थियो। अनि लगभग अझ चाहिँ ओभर जाडो जस्तो भएर छ मलाई त, किनकि मैले सर्ट मात्रै लगाएको छु नि त, अनि त्यस कारणले होला। छु मा कसम यार, कहाँ चाहिँ चेक हुन्छ क्या हुन चाहिँ। अनि अस्ति नै मेरो लाइसेन्स पनि यसमा चेक गरेर राखिदिनु भएको थियो। अनि त्यतिखेर चाहिँ लगभग त्यो यो थियो, यति मात्रै थियो, केस मात्रै थियो क्या, त्यसमा चाहिँ रसिद मात्रै थियो। चेक हुँदैन आज लाइसेन्स बोक्दाखेरि कहीँ चेक हुँदैन नि त। लाइसेन्स नबोक्दा चाहिँ हो क्या चेक हुने भनेको। मामाहरू यत्तिकै बिन्दास बसिरहेको छ क्या। लाइसेन्स बोकेको छैन भने सब चेक भइहाल्छ यार। कस्तो यो जुत्ता नि फुस्किरहेको छ त यार, जुत्ता फुस्किँदैछ त यार गियर हान्दाखेरि। छ्या, अलिक टाइट गर्नुपर्ने भयो नि त, यस्तो फुस्कियो क्या। फेरि म पछाडिबाट गियर हान्ने गरिरहेको छु क्या, त्यही भएर अनि अगाडिबाट हुँदाखेरि यस्तो जुत्ता सबै बिग्रिन्छ। उतातिर चाहिँ पानी परेर जस्तो छ। लगभग हामी चाहिँ अब लगभग 20-30 किलोमिटर जति छ हामी यहाँबाट जानु पुग्नुपर्ने चाहिँ। तर अलिकति सर्टकट चाहिँ बाटो चाहिँ उतापट्टि थियो, अनि हामी यताबाट निस्किनु पऱ्यो क्या, किनकि उता बाटो बिग्रेको छ अहिले चाहिँ। अनि त्यस कारण चाहिँ हामी अलिकति लङ बाटो हुनेछ आज। अनि उतिर चाहिँ पुरै पानी परेर हामी जानुपर्ने ठाउँमा, अनि हामी कहाँ गएर बस्नुपर्ने त्यो नै थाहा छैन क्या अहिले। अब यहाँतिर पानी पऱ्यो भने बिजोग, यहाँतिर घर पनि छैन कुनै पनि, जङ्गलमा छ। अनि हामीले चाहिँ रेनकोट बोकेर हिँडेको छु हिँड्नु चाहिँ। अनि अब पानी पऱ्यो भने अब के जानु। यस्तो छ यो वाटरफल, तर आजभोलि अब सकिगयो नि झर्ना सरार नुवाकोटको झर्ना।
गियर पुरा टाइट भएर छ किन यो मोटरसाइकल अझ यार। बाटो चाहिँ ठिक्कको छ क्या, यो ठुलो बाटोहरू छ, किनकि अब यहाँदेखि अब माथि चाहिने भने पुग्न सकिन्छ, त उता रसुवा हुँदै पुगिन्छ क्या। त्यस कारणले चाहिँ अलिक बाटो ठुलो नै छ, तर अलिकति डेन्जर पनि छ क्या बाटोमा। अब धेरै गाडीहरू पनि एक्सिडेन्ट भइसकेको छ, बी केयरफुल चलाउनु होला हजुरहरू पनि। त्यो जाडो तर घाम चाहिँ यता चाहिँ घाम लागेर छ, उतातिर चाहिँ घाम लागेर छैन क्या, सायद पुरा पानी परिरहेको छ। यहाँबाट देख्दा यस्तो भइरहेछ क्या। ज्याकेट लाउनु पर्ला जस्तो भइसक्यो यार। सो फाइनल हामीले चाहिँ छारे देखिसकेको छु। छारे चाहिँ यतापट्टि पर्छ क्या, यता तल। अनि लगभग यो रुखहरू चाहिँ अहिले सेकेर छ, हामी यता बस्नु पऱ्यो भने उपर देखिन्छ क्या, यस्तो दामी छ छारे चाहिँ, पुरै तराई जस्तो लाग्छ क्या मलाई चाहिँ, पुरा पानी बगिरहन्छ हुन्छ क्या त्यो उपर दामी। अनि त्यसो भन्दै हामी लगभग बिस्तारै निस्किनेछु। अनि साथीभाइहरू के छ कमेन्ट गर्नु होला। अनि धेरै दिनपछि डिआरडी भ्लग फेरि फर्केको छु होइन। सो सर्ट सपोर्ट चाहियो क्या, अलि भएन क्या, सर्ट सपोर्ट बिना चाहिँ मान्छे एक्लैले सङ्घर्ष गर्छु भन्दा नि हुन त कुनै सक्सेस हुन्छ, तर कुनै सक्सेस हुँदैन क्या। सो अलरेडी मलाई चाहिँ आफ्नो गाउँठाउँको सबै कुराहरू कस्तो छ, कस्तो चाहिँ ब्युटी कस्तो राम्रो छ भनेर सबै कुराहरू हजुरहरू सामु देखाउनको लागि मैले हजुर सामुलाई यो गरेको छु। सबैले साथ सपोर्ट गर्नु होला। धुवा आएर छ है, के भएर त्यस्तो धुवा आएको यार? आम्मा, धुवा आएर छ क्या दाइ, त धुवा आएर छ त पछाडिबाट, ब्रेक तातियो क्या पुरै पुरै धुवा आएर छ। अलि एकछिन वेट गरेर जानु न, पुरा पछाडि पुरा तातेर छ। अनि त्यस्तोमा ब्रेक फेल भयो भने सकेन त, त्यत्रो उठ्यो माथि एक 50को होला, अनि 350 समथिङ 550 होला क्या त्यो। अनि त्यही भएर त पुरा तातेर छ क्या। अनि फाइनल हामी चाहिँ छारे आइपुग्यो। छारेको फुल पनि सानो फुल छ यो पनि तारिसक्यो। अनि त्यसपछि हामी लगभग अब खाजा चाहिँ खानुपर्ने हुन्छ। अनि खाजा कुराहरू चाहिँ टक्क खाएर चाहिँ हामी माथि माथि चढ्नेछु। अहिले लगभग हामी यही ठाउँमै खाजा खानुपर्ने हुन्छ। जहाँ कस्तो खाजा यसै खान मन लागेको छ मलाई नि, ओभर भोक लागिसक्यो। अनि त्यस कारणले चाहिँ अनि ट्याक्कै फेरि मामाहरूले गोप्रो अफ गरेर हिँड्दा थिएँ म, ट्याक्कै मामाहरूले माथि छारेको माथि गुम्तीमा पुरा चेक रहेछ यार। तर चाहिँ फाइन चाहिँ तिरेन मैले, अस्ति बिल बुक चाहिँ रिन्यू भइसकेको थियो मेरो चाहिँ, टक्क चेक हान्दिनँ भनेको मामाहरूले, केही छैन। सो अलरेडी सबै कुराहरू भएपछि त चेक जति हान्दैन केही फरक छैन हामीलाई चाहिँ। यहीँबाट होइन, यहाँबाट होला त हौ माथि जाने त है, यहीँबाट हो, यहीँबाट जस्तो लाग्यो भयो मलाई त हो नि। दिदी योबाट माथि अर्खाउले पुग्छ, त्यहाँबाट कहाँ पुग्छ? गलेगाउँ पुग्ने हो? ए हुन्छ, गलेगाउँ जानुपर्ने होइन हामी हो। ए यार यो पर थाहै नहुने क्या, नाइ भन्नाले यो बाटो हिँडेर हुँदैन नि त हामीलाई सायद, त्यस कारणले चाहिँ हो गाइस। केही छैन, अब माथि गलेगाउँ हुँदै पुग्यो भने त सक्यो। यता चाहिँ हो कि उता, अब बाटो पो खराब छ यार। लगभग हामी चाहिँ अब कृषि बाटो लाग्यौँ होइन, सानो बाटो हुन्छ यहाँदेखि चाहिँ, अब गाउँको बाटो त हो नि यो गाउँठाउँको बाटो। अनि यसपछि गलेगाउँ हुँदै हामी चाहिँ लगभग निस्किन्छु। अनि उपर बाटो बिर्सेको थिएँ क्या मैले त्यहाँ चाहिँ, अनि सोधेँ आन्टीहरूलाई यताउता, अनि त्यस कारणले हामी निस्किनु पर्ने हुन्छ। गलेगाउँ छिर्ने बाटो यही हो सायद। पुरा बिजोग भयो यार, यहाँ आइपुग्यो बल्ल बल्ल हामी चाहिँ। अनि ऊ त्यहाँ छ मोटरसाइकल त्यो पुरा रेनकोट उठेर हामी चाहिँ यहाँ पानीले भिजेर बिजोग खानु दिँदैन। जाडो भएर मैले यो कभर लगाइसकेको छु, उपर जाडो क्या, यस्तो दामी छ ठाउँ चाहिँ।